सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार तथा स्वागत छ गुड न्युज खबर टिभीबाट म रिता चौधरीको। विश्व लकडाउनको अवस्थामा छ। दैनिक हजारौंको ज्यान कोरोना भाइरसको कारण गइरहेको छ। विश्वका ठूला ठूला धनी मुलुक पनि कोरोनाको शिकार भएका छन्। नेपालमा पनि दिन प्रतिदिन कोरोना संक्रमित बढ्दै गइरहेका छन्। यो संक्रमणबाट बच्न र बचाउन खानपिनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। नेपाल जडीबुटीको खानी नै भएको मुलुक हो। यसअघि हामीले गुर्जो टिमुरको बारेमा भिडियो तयार गरेर देखाइसकेका छौँ। आज हामीले अश्वगन्धाको बारेमा भिडियो देखाउन गइरहेका छौँ। यो जडीबुटी के हो, यसका फाइदा के के हुन्, प्रत्यक्ष शिक्षिका तथा योग गुरु कृष्णादेवी पाण्डेको प्रस्तुतिबाट भिडियो मार्फत देख्न सक्नुहुन्छ।
नमस्कार मित्र जनहरू, आज म तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु। आज भोलि हाम्रो समाजमा, खालि हाम्रो देशमा मात्रै होइन, पुरै विश्वभरिमा कोरोनाको महामारी फैलिएको छ, जसबाट हामी सबै आहत छौँ, दुखी छौँ र यसबाट हामीले कसरी बच्ने, आफूलाई कसरी बचाउने, आफन्तहरूलाई कसरी बचाउने, त्यसै विषयमा हामी चिन्तित छौँ। हामीले चिन्ता गर्नु उपयुक्त छ, हामीले स्वास्थ्य अपनाउनु पर्छ, सबै कुरा हामी गरिरहेकै छौँ, तैपनि हामीले अलिकति आफ्नो खानपान र आचार विचार व्यवहारमा हामीले ध्यान दिनुपर्छ। हामीले आफ्नो आचार विचार खानपान व्यवहारमा ध्यान दियो भने त पक्कै यो महामारी हामीलाई छुन सक्दैन। जस्तै अहिले लकडाउन चलिरहेको छ, यो लकडाउनको तपाईहरुले मजाले पालना गर्नुहोस् र सँगसँगै घरमा बसी योग व्यायाम गर्नुहोस् र हाम्रो वरिपरि पाइने जुन जडीबुटीहरू छ, जसबाट हामीले आफ्नो इम्युनिटी पावर बढाउन सक्छौँ, रोग प्रतिरोधक क्षमता बढाउन सक्छौँ, त्यस्ता औषधिहरूको प्रयोग गर्नुहोस् र आफ्नो रोग प्रतिरोधक क्षमता वृद्धि गरी मजाले हामी यो कोरोनासँग लड्न सक्छौँ। हामीले डराउने आवश्यकता पर्दैन। तपाईँले अश्वगन्धाको नाम सुन्नुभएको होला। अश्वगन्धा यो एउटा दिव्य औषधि हो। यसको ट्याब्लेट पाइन्छ, यसको जरा पाइन्छ, यसको पाउडर पनि पाइन्छ। यो अश्वगन्धा वास्तवमा हाम्रो शरीरको लागि अत्यन्तै गुणकारी, लाभकारी, अमृत तुल्य रहेको छ। यो अश्वगन्धाको प्रयोगले हामीले विभिन्न रोगहरू पनि निको पार्छौँ र हाम्रो शारीरिक कमजोरीहरूलाई पनि यसले हटाउँछ। आज म तपाईहरूलाई यसै अश्वगन्धाको बारेमा केही जानकारी दिनेछु, यसको प्रयोगको बारेमा पनि बताउनेछु। जस्तै मान्छे शारीरिक रूपमा दुर्बल छ, शारीरिक रूपले कमजोर छ, र त्यस्ता व्यक्तिले अश्वगन्धाको पाउडर बनाएर, त्यसको जराको पाउडर बनाएर प्रत्येक दिन एक चम्चा बिहान, एक चम्चा साँझ भनौँ दुधको साथमा लिनुहुन्छ भने हाम्रो शारीरिक कमजोरी निको हुन्छ। यसको नामै रहेको छ अश्वगन्धा। अश्व भनेको हर्स इङ्ग्लिसमा भनिन्छ, जसलाई हाम्रो नेपालीमा घोडा पनि भन्ने गरिन्छ। गन्ध भनेको एउटा हाम्रो सुगन्ध, ताकत दिने एउटा जुन हाम्रो छ, के भन्छन्, गुड फ्रेग्रेन्स पनि भनिन्छ यसलाई। त यो अश्व जस्तै, घोडा जस्तै ताकत दिने यसमा क्षमता हुन्छ, त्यसैले गर्दा यसको नाम पनि अश्वगन्धा राखिएको हो, मैले प्राप्त जानकारी अनुसार जुन पाएछु। साथसाथै यो अश्वगन्धाको बिरुवालाई हामीले गमलामा पनि रोप्न सक्छौँ र यस्तो जसलाई आर्थराइटिसहरू छ, सुजन छ, पेन छ, त्यस्तो ठाउँमा अश्वगन्धाको जुन पात छ त्यसलाई पानीमा उमालेर त्यसमा सेन्धा नुन मिसाएर त्यो सुजन घाउ हुने ठाउँमा, त्यो पेन हुने ठाउँमा, दुखाइ हुने ठाउँमा हामीले त्यसलाई सेकाइ गर्यो भने त त्यो सुजन पनि मिट्छ र दुखाइ पनि कम हुन्छ। यसको साथसाथै यो वात र कफ रोगमा अत्यन्तै लाभकारी छ। यसको नित्य प्रतिदिन सेवनले यो कफ र वात जस्ता समस्याहरू मान्छेमा समाप्त, बिस्तारै बिस्तारै समाप्त हुन जान्छ। तपाईँ नियमित योग गर्नुहोस्, प्राणायाम गर्नुहोस् र अश्वगन्धाको सेवन गर्नुहुन्छ भने यो सब रोगहरू तपाईँहरूलाई लाग्दैन। साथसाथै मोटोपना, यो पनि अहिलेको हाम्रो एउटा महामारीको रूपमा फैलिएको छ। मोटोपनालाई पनि यसले हटाउँछ। तपाईँले नियमित योग प्राणायाम गर्नुहोस् र साथसाथै अश्वगन्धाको सेवन गर्नुहोस् त यो तपाईँहरूको मोटोपना पनि जान्छ र तपाईँहरूले यसरी यसको फाइदा धेरै फाइदाहरू लिन सक्नुहुन्छ। यो अर्को फाइदा भनेको खाँसी। अहिले मौसम परिवर्तन भइरहेको छ, व्यक्तिलाई सर्दी जुखाम खाँसी लाग्छ। यसको अश्वगन्धाको जुन जरा छ त्यसको काढा बनाएर खानुस्। यसको काढाले तपाईहरूको खाँसी पनि निको पार्छ। यसरी विभिन्न फाइदा रहेको छ यो अश्वगन्धाको। मैले जुन तपाईहरूलाई छोटोमा जानकारी गराएँ, यो भिडियो हेर्नुहोस् र यसलाई सेयर गर्नुहोस्। अनि आगामी दिनहरूमा तपाईहरू कमेन्ट अनुसार फेरि म नयाँ नयाँ भिडियो लिएर आउनेछु। धन्यवाद।
गुड न्युज खबर टोलीले तयार पारेको यो भिडियो हेर्नुभएको लागि सबै दर्शक महानुभावहरूलाई धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ रोचक सूचना, जानकारी, अन्तर्वार्ता जस्ता रोचक सामग्रीहरू हेर्न र यस च्यानललाई लाईक, कमेन्ट र सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।